कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 सुखडमा कठरिया भाषा सरासर पढ्ने लेख्ने कक्षा सञ्चालनका लागि शिक्षकहरूको 2 दिने तालिम सम्पन्न भएको छ। हिमाली आदिवासी समाज काठमाडौँ र कठरिया समाज नेपालको सहकार्यमा भएको सो तालिम मंगलबार सम्पन्न भएको हो। पढाई प्रवाह परियोजना अन्तर्गत कठरिया भाषाको सरासर पढ्ने लेख्ने कक्षा कैलालीको 15वटा कठरिया गाउँमा लागू भएको छ। सोही अनुरूप पहिलो चरणमा सरकारवालाहरूको बैठक, स्थलगत सर्वेक्षण, पाठ्य पुस्तक निर्माण लगायतको कार्य सम्पन्न भए पश्चात सो कार्यको निरन्तरता स्वरूप 2 दिने शिक्षक तालिम आयोजना गरिएको हिमाली आदिवासी समाज नेपालका कार्यक्रम संयोजक टेसी डेमा भोटेले बताउनुभयो। उहाँले 2 दिने शिक्षक तालिम पश्चात शिक्षकहरूले आफ्नो गाउँमा गाउँको भलमन्सा, अगुवा र बुद्धिजीवीहरूको सहयोगमा 25 देखि 30 जनासम्म सहभागी छनौट गरी धारा प्रवाह रूपमा कक्षा सञ्चालन गर्ने बताउनुभयो। प्रत्येक गाउँमा 1 महिनासम्म चल्ने कक्षामा देवनागिरीमा राम्रोसँग पढ्न र लेख्न सक्नेहरू सहभागी हुनेछन्। यस कक्षाले अन्य भाषा पढ्न र लेख्नमा अब्बल भएका व्यक्तित्वहरूलाई आफ्नो भाषामा समेत केही कुरा लेख्न र पढ्न उत्प्रेरणा मिल्ने सहयोगी संस्थाको ठम्याइरहेको छ। कठरिया भाषा सरासर पढ्ने लेख्ने कक्षा सञ्चालनका लागि भएको शिक्षक तालिममा परियोजना लागू भएको जिल्लाका मुनुवा, लक्कड, घुस्री, सिमरी, तुलसीपुर, भुरुवा, मुडा, सुवरखाल, बगलुहिया, सिसैया, तप्पा, कोटा, चर्रा, पबेरा र लौसाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त तालिमको सहजीकरण एसआईएल इन्टरनेसनलका निर्देशक पृथ्वी चौधरी, हिमाली आदिवासी समाजका कार्यक्रम संयोजक टेसी डेमा भोटे र फिल्ड सुपरभाइजर टीआर कठरियाले गरेका थिए।